हो। नमस्ते। जो जसले केपी टाइम इन्स्टिट्युटको फेसबुक पेजबाट इक्जाम दिन खोजिरहनु भएको छ उहाँलाई म सिकाउन गइरहेको छु। पहिला चाहिँ हेर्नुहोस् त, केपी टाइम इन्स्टिट्युट पहिला चाहिँ सर्च गर्नुहोस्। सर्च गरिसकेपछि यो आउँछ है, यसरी फोटो भयो, केपी टाइम इन्स्टिट्युट भनेर आउँछ, केपी टाइम भइहाल्यो। त्यसपछि तपाईँहरू कहाँ जाने भन्ने कुरा हुनसक्छ नि त। त्यसपछि पिन गरिदिया हुन्छ कि यहाँनिर हेर्नु त, यसरी यो चाहिँ विकली इपिएस टपिक भनेर चाहिँ यो भयो। अनि त्यसपछि चाहिँ यहाँ यो लिङ्क दिएको छ, यो लर्न विथ खेम सर भनेर चाहिँ साइट बनाएर दिएको छ है। यसलाई क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि यो खुल्छ, हेर्नुहोस् त, खुल्यो नि यो। खुलिसकेपछि अनि तपाईँहरू कहाँ जाने भन्ने कन्फ्युज हुनसक्छ। यहाँ हेर्नुहोस् त, प्रोसिड भनेर भनेको छ, इक्जामको लागि हो है यो। यहाँ जानुहोस्, यस्तो सेट 11 भयो। अनि त्यसपछि यसरी खुल्छ। खुलिसकेपछि अनि तपाईँहरू कहाँ जाने भन्ने भयो भनेदेखि हेर्नुहोस् त, यो अर्को भनेको छ नि, यहाँ अर्को भनेर देख्नुभयो, यो अर्को भन्नेमा क्लिक गर्नुहोस्। यसरी क्लिक गरिसकेपछि तपाईँहरूको इक्जाम चाहिँ यसरी आउँछ है। तपाईँलाई कन्फ्युज लाग्ला, केपी टाइम इन्स्टिट्युटमै फेसबुक पेजमै गएर गर्नुपर्छ, मेसेन्जरबाट मिल्दैन। हाम्रो केपी टाइम इन्स्टिट्युटको फेसबुक पेजमै गएर त्यसपछि यो तरिकाबाट गर्नुभयो भने हुन्छ। अब म एकछिनमा फिडब्याक दिनेछु। ल, अब त्यो जुन चाहिँ फेसबुक पेजमा हजुरहरूले चाहिँ फिडब्याक भन्नुहुन्छ नि त, त्यसको फिडब्याक चाहिँ म दिन गइरहेको छु। जो जो छुट्नु भएको छ मैले अगाडि भिडियोमा देखाए जसरी त्यसरी नै गर्नुहोला। र अब यसमा चाहिँ पहिला क्वेसनहरूमा हेरौँ है। अब यो चाहिँ सबै मैले बिस्तारै बताउने छु, तपाईँ राम्रोसँग ध्यान दिएर हेर्नुहोस्। र जो जो छुट्नु भएको छ उहाँहरूले पनि फेरि यो फिडब्याक लिएर फाइदा लिन सक्नुहुन्छ। र अर्को टाइम हजुरहरूले फेरि पनि केपी टाइम इन्स्टिट्युटको जुन चाहिँ फेसबुक पेज छ त्यसलाई फलो गर्नुभयो भने त्यहाँ चाहिँ इक्जामहरू दिइरहेको हुन्छ। त्यो इक्जामलाई चाहिँ सल्भ गर्ने अनि पछि नबुझेको कुराहरू कमेन्ट पनि गर्ने वा चाहिँ मैले फिडब्याकमा दिनेछु। अब यो क्वेसन चाहिँ फाइनल टाइपकै क्वेसन हो यो, याद गर्नुहोला। र यसमा चाहिँ अब नयाँ बुकको अनि पुराना इक्जामहरूमा आइरहेका क्वेसनहरू मैले राखिरहेको छु, यसलाई राम्रोसँग हेर्नुहोस्। किन भन्दा हामीलाई चित्र दिने भनेको यस्तै खाले हुन्छ है। जस्तो एक नम्बरमा के भनेको छ भन्दा थाउम ख्रिमुल फोगो आलमाजुन गर्सुल खोरसिप्सियो भनेको छ है। अब यो चाहिँ दिएको चित्रलाई हेरेर मिल्ने कुरालाई छान्नुहोस् भनेको छ है। यसरी गोलबद्ध भएर नाचेका छन् यिनीहरू। यहाँ चन्द्रमा पनि छ, हेर्नुहोस् त, चन्द्रमा पनि छ। चन्द्रमाको तल यसरी हात समातेर एकले अर्कोले हात समातेर नाच्छन् भनेको कहिले भन्ने हो। जस्तो यो के छुल थारिगी भनेको डोरी तान्ने भनेको है। छुल भनेको डोरी हो नि त, डोरी तान्ने भयो है, डोरी तान्ने। खाङ्गाङ सुल्ले भनेको गोलबद्ध भएर नाच्ने, गोलबद्ध भएर नाच्ने, गोलबद्ध भएर नाच्ने। युनोरी भनेको पासा है, पासा, पासा। अनि सेबे भनेको नयाँ वर्षको ढोक, नयाँ वर्षको ढोक। अब यो के हो भन्ने कन्फ्युज हुन सक्छ नि त हजुरहरूलाई। यसरी चन्द्रमाको तल यिनीहरू चाहिँ छुसकमा अथवा छुसक भनेको कोरियाको दोस्रो ठुलो चाड हो है। छुसक भनेको कोरियाको दोस्रो ठुलो चाड हो। दोस्रो ठुलो चाडमा यसरी चन्द्रमाको तल महिलाहरू, यहाँ त पुरुष पनि देखाएको छ, तर महिलाहरू एक आपसमा हात समातेर यसरी चाहिँ गोलबद्ध भएर नाच्छन्। यो पहिलाको चलन रहेछ, अहिले त खासै यो चलन हटिसकेको रहेछ, पहिला चाहिँ यो चलन रहेछ है। भनेपछि यो चाहिँ खाङ्गाङ सुल्ले भन्नु है, दुई नम्बर हुन्छ सही उत्तर, खाङ्गाङ सुल्ले, गोलबद्ध भएर नाच्ने, गोलबद्ध भएर नाच्ने। अब दुई नम्बरमा जाउँ। अब यो के हो भन्ने सोच्नु, थाउम क्रिमुल फुगो भनेको दिएको चित्र हेरेर आलमाजुन मिल्ने कुरालाई खोरसिप्सियो भन्ने चाहिँ छान्नुहोस् है। अब यहाँ चाहिँ यो ट्राफिक लाइट चाहिँ हरियो गरिरहेको छ, त्यसपछि यो चाहिँ जेब्रा क्रस गरिरहेको छ है। अब यो चिन्नुहुन्छ होला, सिनोदोङ भनेको ट्राफिक लाइट, ट्राफिक लाइट। अनि छियादो भनेको सबवे, सबवे भूमिगत बाटो है, भूमिगत बाटो। यो के हो भने आकाशी पुल, आकाशी पुल। र अनि हुइङदान बोधो भनेको जेब्रा क्रस, जेब्रा क्रस है। यसमा कन्फ्युज नहुनु होला, खास फोकस गरेको यसलाई होइन है, यो त तिनवटा हुनुपर्छ नि त, यो त बाटो क्रस गरे हो यसले, खास यसलाई भन्दा पनि यसलाई फोकस गरेको, यो मान्छेलाई यहाँ चाहिँ यो छ नि, यसलाई फोकस गरे हो। यो भनेपछि के भयो भन्दा हुइङदान बोधो भयो। हुइङदान बोधो भनेको चाहिँ क्रस सार्नु है। सिनोदुङ ट्राफिक लाइट, सियादो सबै, युक्यो आकाशी पुल र हुइङदान बोधो भनेको जेब्रा क्रस।
जान्नुभयो? स्क्रिनसट गर्दा पनि हुन्छ अथवा दोहोऱ्याएर हेर्दा पनि हुन्छ। अब यसमा जाउँ। अब यो के दिएको होला, कोही कोही त कति सजिला भन्ने हुनसक्छ, इक्जाममा पनि यस्तो हो कि सजिला खाले हुन्छ, किन गर्ने फेरि। ल हेर्नुहोस्, अब खन्गिनुन भनेको छ। अब दिएकोमा खन्गिनुन भनेको सम्बन्धित भएको कुरालाई अब मुवा सिप्निका भनेको के हो? सुबाक भनेको छ। सुबाक भनेको के हो त? खरबुजा। अहिले त अब गर्मी सुरु भएको छ, काठमाडौँमा त अलिकति चिसै छ, तर अहिले त how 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 गर्मी भइरहेको होला। अब त्यो बेला चाहिँ खरबुजा खाने, खरबुजा देख्नु होला। अब यो खरबुजा भयो सुबाक। अब यसलाई केमा गर्ने? गे भनेको वटा, मारी भनेको नि वटा हो, तर यो चाहिँ फलफुल तथा वस्तु गन्दा, फलफुल तथा वस्तु गन्दा है। वटा भनेको यो मारी भनेको पशुपन्छी, पशुपन्छी गन्दा। अनि थोङ भनेको वटा अथवा डल्ला भनेको वटा भन्दा डल्ला भन्नुहोस्, डल्ला भन्न सजिलो होला, वटा पनि हुन्छ डल्ला। यस्तो जस्तो फर्सी, अनि त्यसपछि लिएर खरबुजा, अनि त्यसपछि यही खरबुजा, त्यसपछि चाहिँ फेछु भन्छ चाइनिज साग गर्दाखेरि चाहिँ थोङमा भन्छ डल्ला। सोङ्गी भनेको थुङ्गा, अरू के के हुन्छ? थुङ्गा, झुप्पा अनि काइँयो। काइँयो भने केरा काइँयो है, बुझ्नु होला नि, ध्यान दिनुहोस् है। अब यो चाहिँ के भयो त भन्दा फलफुल तथा वस्तु भन्दाखेरि चाहिँ फेरि यो चाहिँ फलफुल चाहिँ यो सुबाक पनि फलफुलै हो, अब फलफुलै पर्छ यसमै होला भन्ने हुनु होला, त्यो हुँदैन, यसमा चाहिँ डल्लामा हुन्छ। यो अस्ति इक्जाममा पनि सोध्यो भन्नुभएको थियो भाइ बहिनीहरूले। 4 नम्बरमा है। अब फान्देमाल भनेको छ, फान्देमाल भनेको उल्टो कुरा, बुझ्नु भएको छ नि, उल्टो कुरा, उल्टो कुरा, उल्टो कुरा। खत्ता भनेको चाहिँ उस्तै हुनु, उस्तै हुनु, उस्तै हुनुको अब उल्टो के हुन्छ? थारुदा भनेको फरक हुनु, फरक हुनु। फारुदा भनेको दल्नु अथवा मिल्नु, दल्नु अथवा मिल्नु। मिल्दा भनेको ठेल्नु धकेल्नु, ठेल्नु धकेल्नु। ओर्दा भन्ने थाहा छ? थाहा छैन? ए पढ्ने भए पो हुन्छ, पढ्ने होइन क्या। यहाँ भाइ बहिनीहरूले बरु देश विदेशबाट हेरिरहनु भएको छ, कतिले फोन गर्नुभएको छ, सर ठिक छ, हजुरले पढाएको चाहिँ एकदम बुझिरहिएको छ भने चाहिँ बेसिक क्लासदेखि फिडब्याक चाहिँ हेरिरहनु भएको छ, कति गर्नुभएको छ। यहाँ नजिक भएको चाहिँ तीर्थ हेला भने जस्तै ओर्दा भनेर थाहा छैन। साने ओर्दा भनेको पहाड चढ्नुहुन्छ भनेपछि चढ्नु भयो नि त, जस्तो साने ओर्दा हुन्छ। ओरुदा भनेको चाहिँ अब पहाड चढ्नु, ओर्दा भनेको के रहेछ? चढ्नु पनि हुँदैछ, माथि कि उक्लनु, कि उक्लनु, जस्तो ओर्दा भनेको त्यो हुन्छ है, बुझ्नुभयो? ए साने ओर्दा भने पहाड चढ्नु भएको भयो नि त, चढ्नु अथवा उक्लनु, यो अर्थ भयो। अब यसको उस्तै हुनुको फरक के भयो त? फरक हुनु भयो, उल्टो कुरा भनेको छ नि। अब 5 नम्बरतिर लाग्यो। अझै भनेको हिजो फिनखाने आएको छ, फिनखाने भनेको दिमाग खाने, फिनखाने दिमाग खाने है। अब हेर्नुहोस् त, फिनखाने दुर्खाल खाजाङ भनेको चाहिँ खाली ठाउँमा हो, सबैभन्दा मिल्ने कुरालाई कोरोसिप्सी भनेको छान्नुहोस्। अझै भनेको ए इजे भनेको अब, इजे भनेको अब, अब डटर सल्छिया निदा भने जटर जडान गर्नुपर्दछ, जडान गर्नु पर्दछ। अब डटर जडान गर्नुपर्दछ। यी छाकबे यो काममा चाहिँ प्लेट टाई, प्लेट टाई, त्यो टाई बाँध्ने हुन्छ, टाई, टाई के टाई, टिआइई टाई, प्लेट टाई। र वेची पिन भनेको छ, वेची पिन भने वेजी पिन भनेको चाहिँ पिन हो, वेज पिन भन्छ, पिन हो, पिन फेरि हामीले जस्तो यो स्काफोल्डिङहरू जोड्दाखेरि यो टाई पिन चाहिन्छ र अनि पिन पनि चाहिन्छ त्यो ठोक्न। स्काफोल्डिङ प्रयोग गर्दाखेरि यो चाहिँ काम लाग्छ, निर्माण क्षेत्रमा प्रयोग गरिन्छ है, यो बुझ्नु होला। अब यो टाई र पिन भनेको, टाई भनेको यस्ता बाँध्ने हुन्छ, जस्तो केबुल कारहरू पनि अथवा केबुलका जस्तो तारहरूलाई बाँध्दाखेरि पनि प्रयोग गरिन्छ नि, त्यो टाई भयो। अनि वेजी पिन भनेको पिन हो है, पिन चाहिँ आवश्यक हुन्छ भनेपछि चाहिँ छलगुन भनेको रड अथवा छड, खानमूल भनेको भवन, अनि सिमेन्टु भनेको सिमेन्ट, अनि खपुचिप भनेको फ्रेम अथवा फर्मा। कुन होला सही उत्तर? फ्रेम अथवा फर्मा है। कुन भयो सही उत्तर? रड, भवन बाँध्दा, सिमेन्ट बाँध्दा र खपुचिप है, फ्रेम बाँध्दाखेरि हो। सही उत्तर 4 नम्बर हो। ल ठिक छ, गुड, एउटा मिल्यो है। ल पिन र त्यसपछि अब यो चाहिँ प्लेट टाई चाहिँ केमा भन्दा फ्रेममा जडान गरिन्छ। अब 6 नम्बरमा जाउँ है। अब फिनखान, यो पनि फिनखान नै भइहाल्यो। इरी कुन्नामेन काम सिद्ध्याएमा खान्दोसी भनेको अनिवार्य भनेको है, अनिवार्य। खिगे स्विची भनेको छ, मेसिनको स्विचलाई नेरीको झारेर प्लग भनेको प्लग है, प्लग। हेर्नु है, काम सिद्ध्याएमा अनिवार्य मेसिनको स्विचलाई झारेर, तल झारेर, अनि प्लगलाई पोबास भनेको निकालेर, पोबास भनेको पोप्ता भनेको चाहिँ निकाल्नु भयो, निकालेर डट छादान यान्दा, छादान भनेको कटअप भनेको, कटअप भनेको पुरै अफ गर्ने भनेको, पुरै अफ गर्नलाई छादान आधा भन्छ है। छादान आधा भनेको पुरै अफ गर्ने, केलाई पुरै अफ गर्ने? मूल भनेको पानी, पानी छनौँ भन्ने थाहा छ, मेन स्विच, पावर स्विच भन्छ कि, मेन स्विच, पावर स्विच। गासु भनेको ग्यास, ग्यास। हुइवारी भनेको थाहा छ, पेट्रोल, पेट्रोल। मैले भनेपछि त जानिहाल्नुहुन्छ उहाँले, आफूले पढ्ने होइन घरमा, यहाँ मैले भनेपछि बल्ल कुरेर बस्ने। ल हेर्नुहोस् यहाँ, अब काम सबै सिद्ध्याएपछि अनिवार्य मेसिनको स्विचलाई झारेर प्लग निकालेर डटर छादाने, डटरलाई कटअप गर्नुपर्छ, पुरै अफ गर्नुपर्छ भनेको चाहिँ खास के हो त भन्दा छनौट हो, पावर स्विचलाई भनेको जुन चाहिँ मेन स्विच हुन्छ नि त, मेन स्विचलाई पुरै अफ गर्नुपर्छ, बुझ्नुभयो? लाग्यो हेर्नु है, मूल भनेको पानी, छनौट भनेको पावर स्विच, गास भनेको ग्यास, अनि हुइबारी भनेको चाहिँ पेट्रोल। सातौँ नम्बर जाउँ है। अब यो फिनखान नै भइहाल्यो। अनुरुन आज चाहिँ कङ्क्रिट भने कङ्क्रिट मसला, डटर नालिँदा डटर गर्ने दिन हो। कोत भनेको तुरुन्तै भनेको है, तुरुन्तै। खोङसा जाङ्गे निर्माण क्षेत्रमा कङ्क्रिट भनेको कङ्क्रिट है, मसला, मसला कङ्क्रिट भने पनि हुन्छ है, कङ्क्रिट। मिक्सर ट्रक भनेको, मिक्सर ट्रक भनेको मिक्स ट्रक, जुन चाहिँ मसलाहरू यस्तो घोलेर यस्तो घुमाएर ल्याइदिँदा हुन्छ नि, मिक्स ट्रक है, मिक्स ट्रक, मिक्स ट्रक मिक्स गर्ने concrete mix truck, mix truck थोच्छा कालगम्दा आइपुग्ने छ, थोच्छा कालगम्दा आइपुग्नु भयो, आइपुग्ने छ भनेपछि हे छे हानुन भनेको विखण्डन गर्ने, टुक्र्याउने, विखण्डन गर्ने, विखण्डन गर्ने भनेको जस्तो जोइन गरियो त्यसलाई फेरि निकाल्ने कि, जोइन गरिएको छ कुनै सामान जोडिएको छ फेरि त्यसलाई चाहिँ खोल्ने, जस्तो पङ्खा चाहिँ जोडियो त्यसपछि फेरि त्यसलाई चाहिँ टुक्रा टुक्रा पार्नेमा चाहिँ हेछे भन्छ है, यो बुझ्नु होला। अनि खम्सा हान्नु भनेको चेक गर्ने, चेक गर्ने। अनि थासल हान्नु भनेको चाहिँ खन्याउने हाल्ने, खन्याउने अथवा हाल्ने। अनि छेगाल हान्नु भनेको अब यो चाहिँ सम्झौता गर्ने, सम्झौता। हेर्नुहोस् त, अब कङ्क्रिट चाहिँ के गर्ने भन्दाखेरि खन्याउने अथवा हाल्ने हो। कङ्क्रिटसँग जहिले पनि थासल हाल्दा हुन्छ है, कङ्क्रिट र थासल हाल्दा भनेको मसला हाल्नु, खन्याउनु हुन्छ। विखण्डन गर्ने, चेक गर्ने, खन्याउने, सम्झौता गर्ने है, बुझ्नुभयो नि। अब अर्को क्वेसनमा जाउँ, आठौँ नम्बरमा। यो पनि फिनखाने भइहाल्यो। वैशिक छाङसोनुन भनेको छ। वैशिक भनेको कम्पनीको पार्टी, छाङसोनुन भनेको ठाउँ चाहिँ डटर हेस्सायो, डटर गर्नुभयो भनेर चाहिँ गाले सोध्यो है। वैशिक गरेको ठाउँ डटर गर्नुभयो ने हजुर छेगा आक्का भनेको छ। मैले केही एकछिन अगाडि सिक्ताङे छन्वा हे नुवासयो, सिक्ताङमा फोन गरिराखेँ, फोन गरिराखेँ। अब वैशिकको अथवा कम्पनीको पार्टीको जुन ठाउँ छ, ठाउँलाई डटर गर्नुभयो भने चाहिँ गाले सोध्यो। यसले भन्यो ने छेगा आक्का भनेको छ, मैले एकछिन अगाडि सिक्ताङे सिक्ताङमा छानवाए नसय अथवा फोन गरिराखेँ भनेपछि छुगा भनेको थप, छुमुन भनेको के हो? छुमुन अर्डर मात्रै हो, अर्डर हो, अर्डर। याक भनेको बुकिङ, अनि फेदाल भनेको डेलिभरी। डेलिभरी गर्ने भए किन फोन गरे हो होइन त? यसको सही उत्तर कुन हुन्छ त? हो, बुकिङ गर्नुभयो, वैश्विक छाङ्छो बुकिङ गर्नुभयो, ने छेगा आक्का सिक्ताङ्गे छानो है नुवासय फोनमा फोन गरिसकेँ भनेपछि चाहिँ है। अर्डर त अब अर्डर भएपछि डेलिभरी भएपछि किन फोन गर्नु पऱ्यो होइन, खाना मगाएको भयो नि त। अब छुगा भनेको थप पनि भएन, सही उत्तर 3 नम्बर भयो होला यस्तोमा। अब यसमा जाउँ है, फिनखाने भयो पनि मियन आजिमान सरी भने तापनि छिनान्दारे भनेको गत महिना फिल्य गान दोन भनेको छ, सापट्टि गरेको पैसा, सापट्टि गरेको पैसा सिगम अहिले सुल्सु इसयो भनेको छ। सरी है, गत महिना जुन सापट्टि दिएको पैसा थियो त्यो चाहिँ अहिले दिन सक्नुहुन्छ भनेर भन्यो यसले गाले। अनि त्यससँगै यो मलाई माफ गर्नुहोस्, पैसा दिएपछि कसले फेरि तिर्छ भने त्यही पनि माफ गर्नुहोस्। अनि सिगमुन दोनी हानातो अपसय भनेको छ। हानातो अपसय भने कति पनि छैन भनेको, एउटा पनि छैन भनेको कति पनि छैन, कति पनि छैन। हानातो अपसय भनेको कति पनि छैन भनेको है, एउटा पनि छैन भनेको कति पनि छैन, कति पनि छैन। इत्ता भनेको अलि पछि, अलि पछि, अलि पछि है, अलि पछि। अनि चाहिँ हो उनेङ भनेको ब्याङ्क, यो उनिया छ, उनेङ है ब्याङ्क। खेजुवारो भने खेजो भने खाता, खातामा डट डट थुरुली के हो भने छ टक्राउने छु। ल हेर्नुहोस्, इच्छे हे है, इच्छे, इच्छे हादा भनेको चाहिँ ब्याङ्कमा पैसा, जस्तो खातामा पैसा ट्रान्सफर गर्नुहुन्छ है, खातामा पैसा ट्रान्सफर गरी टक्राउने छु। इन्सोले भनेको विथड्र, पैसा निकाली, पैसा निकाली टक्राउने छु। छोए सोधपुछ गरी गरी। अनि वान्जने भनेको चाहिँ, वान्जन भनेको चाहिँ के भन्दाखेरि सटै, सटै गरी, साठी, सटै गरी है। सटै गरी भनेको जस्तो मैले हजुरलाई नेपाली पैसा दिएँ, हजुरले मलाई चाहिँ अमेरिकन डलर दिनुभयो, त्यो सटै हुन्छ। जस्तो मनी एक्सचेन्ज हुन्छ कि, मनी एक्सचेन्ज गरी। अब यसमा सही उत्तर मेन आजिमान छिनान्दारे फिल्लेगान दोनुल भनेको सापट्टि दिएको पैसा छिकम सुलसुसिया अहिले दिन सक्नुहुन्छ भनेर भन्यो। छेसँगै हो, मलाई माफ गर्नु, छिकम दोनी हाना त अप्सय कति पनि छैन। इत्ता अलि पछि उनेङ खेजारो भनेको छ, ब्याङ्कको खाताबाट डट डट थुल्क्यो, डट गरेर दिनेछु, ब्याङ्कको खाताबाट डट गरेर दिनेछु भनेपछि के हुन्छ त्यसमा? पैसा निकाली हो टक्र्याउने छु, टक्र्याउने छु, पैसा निकाली टक्र्याउने छु भन्नुहुन्छ, टक्र्याउने छु, टक्र्याउने छु। थुरिदा भनेको चाहिँ छुदा भनेको दिनु, छुदा भनेको दिनु, त्यसको पोलाइट चाहिँ थुरिदा हुन्छ है। टक्र्याउने छु भनेपछि पैसा निकाली टक्र्याउने छु हुन्छ। सही उत्तर 2 नम्बर भयो। 10 नम्बर जाउँ, भयो फिनखाने। अब छुइमीका उन्दिङ इरामेन्सयो भनेको छ। छुइमी भनेको तपाईँको रुचि चाहिँ खेल रहेछ है भनेर भन्यो, रहेछ है भन्यो भन्दा ने हो नि। छुमारेनुन सप्तान्तमा पोतोङ प्राय छिङ्गु आगो खाची भनेको साथी सँगसँगै टेनिस रुल, टेनिस भनेको छ नि, टेनिसलाई के गर्ने? छ्यायो भनेको खेल्छु, टेनिस खेल्छु, टेनिससँग छिदाबाट छ्यायो। टेनिस रुल थायो, थायो भनेको थादाबाट थायो चढ्छु, टेनिस थुरायो भनेको सुन्छु, टेनिस खुरायो भनेको कोर्छु, कोर्छु भयो, कोर्छु, थुरायो भनेको सुन्छु, थायो भनेको चढ्छु। अब टेनिससँग छिदा हुन्छ, छिदा भनेको खेल्छु, बजाउँछु त हुँदैन, छिदा भनेको बजाउनु पनि छ, तर यहाँ चाहिँ टेनिससँग आएपछि खेल्छु भयो। टेनिससँग जहिले पनि छिदा हुन्छ है। टेनिस अनि बोलिङ बोलिङ भने यस्तो बल फाल्ने यस्तो बोलिङ। अनि किथा, पियानो, पियानो, अनि अर्को के हुन्छ ब्याडमिन्टन, ब्याडमिन्टन अनि थाक्कु है, यो बुझ्नु होला। यिनीहरू सबै के हो त भन्दा टेनिस, बोलिङ, किता, पियानो, ब्याडमिन्टन, थाक्कु भनेको सिधा हुन्छ, यिनीहरूसँग सिधा प्रयोग गरिन्छ है, बुझ्नु होला। भनेपछि यो टेनिससँग चाहिँ के भयो त भन्दा सिधाबाट क्षय भयो, एक नम्बर भयो सही उत्तर। कोर्छु भने के भन्छ चित्र हुन्छ है, यो थुत्ताबाट थुरयो भएको, थादाबाट थायो भएको, सिधाबाट क्षय भएको। सार्नुभयो। टेनिस, बोलिङ, किथा, पियानो, ब्याडमिन्टन, थाक्कु, थाक्कु भने टेबल टेनिस हो है, सबैसँग चाहिँ सिधा हुन्छ। अब 11 नम्बरमा जाउँ। अब यो फिनखाने, फिनखाने नै भनेको छ यसमा, तर अलि लामो छ, त्यो मिनिङहरू अलिक सिकाउनलाई भनेर अलिक लामो राखिदिएको है, नरिसाउनु होला नि फेरि, लामो कति लामो प्यासेज भन्नु होला, गर्दै गएपछि जानिन्छ कि मिनिङहरू जानिन्छ भनेर हो। अनि अझै यहाँ फिलिपिने इन्नुन भनेको फिलिपिनमा हुने खाजुक दोलेगे परिवारहरूलाई फोनेल पठाउने सनमुनुल सासुन्दा भनेको उपहार किने, फिलिपिनमा हुने परिवारलाई पठाउने उपहार किने। अनि मन्ज पहिला कुमनिमी छुआसिन भनेको बुवा आमाले मन पराउने, कोरिया इन्साम भनेको कोरियाको इन्साम भनेको कोरियनको कोरियन जडीबुटी है, कोरियन जडीबुटी, कोरियन जडीबुटीलाई कोरिया इन्साम। अनि इन्सामुल सासुन्दा किने, बुवा आमालाई यो इन्साम यो जडीबुटी खुवायो भनेदेखि रसले चाहिँ अब बुढाबुढीलाई वृद्धहरूलाई अलिक शक्ति दिन्छ भन्ने चलन छ है। अनि कुरीको अनि आनेगे ल श्रीमतीलाई, आने भने श्रीमतीलाई सुल लिपस्टिक भनेको छ, लिपस्टिक भनेको है, लिपस्टिक भनेको लिपस्टिक भनेको लिपस्टिक, लिपस्टिक यहाँ दल्ने कि महँगो हुन्छ। वा खुइगोरी भनेको छ है, खुइगोरी भनेको बुझ्नुहुन्छ के हो खुइगोरी भने? खुइ भने कान, गोरी भने गहना, कानमा लगाएपछि कालो मान्छे पनि गोरी हुन्छ, कानमा लगाएपछि गोरी हुन्छ, त्यही हो खुइगोरी, कानमा लगाउने गहना, कानमा लगाउने गरगहना, गरगहना। अनि सासुन्दा श्रीमतीलाई पनि चाहियो नि त गरगहना, लिपस्टिक र अब गरगहना चाहियो। अनि छे योदङसिङ भनेको छ मेरो बहिनी चाहिँ योजुम आजकल केपप भने कोरियन पप वा हानगुक ड्रामा भनेको कोरियन ड्रामा, नमु भनेको ज्यादै, छुवा हो छुवा गीते मुनि भनेको छ मनपर्ने भएकोले सिडी, अहिले पहिलाको कुरा भयो, सिडी डिभिडी रुल खाक्काक भनेको छ, खाक्काक भनेको प्रत्येक भनेको प्रत्येक प्रत्येक, हान्जाङसिक भनेको एउटाको दरले, एउटाको दरले हान्जाङसिक एउटाको दरले, खोल्ला सुन्दा भनेको खोजेँ, खोरुदाबाट खोलायो, खोलायोबाट खोल्ला सुन्दा किने भने खोजेँ। अनि खुरन दे तर अनुरुन उच्छेकुके खात्तनी भनेको छ आज हुलाकमा गएको, तर उम्सिकमुल भनेको छ, उम्सिकमुल भनेको खानेकुरा, हेवेस भनेको विदेशतिर, वनसुङ भनेको चाहिँ पठाउन, पठाउन, फुल गानुङ हान्दाको यसुन्दा भनेको छ, तर उम्सिकमुल चाहिँ विदेशमा पठाउन असम्भव छ, फुल गानुङ हान्दा भनेको चाहिँ असम्भव है, असम्भव भनेर भन्यो कुरेछ। त्यसैले छनुन म चाहिँ डट डटोल फोनेल्छु अप्सुन्दा डट डट पठाउन सकिनँ, खानेकुरा चाहिँ विदेशमा पठाउन सकिँदैन भनेपछि अब खानेकुरा पठाउन नसक्ने भएपछि अब हेर्नुहोस् त, अब बुवा आमालाई मनपर्ने कोरिया इन्साम, कोरियन जडीबुटी, अब लिपस्टिक खानेकुरा होइन, यसो लगाउने हो, यहाँ पानी पिउँदा त खाइयो होला तैपनि। अनि खुइगोरी भनेको छ, यता कानमा लाउने गरगहना, त्यो खानेकुरा भएन। त्यसपछि अब यो सिडी र डिभिडी पनि भएन भनेपछि खानेकुरा चाहिँ कुनमा पऱ्यो त भन्नुहोस् त ल, कुन भयो सही उत्तर? ओ बहिनी भन्नुहोस् त, यो कुन हो खानेकुरा यिनीहरूमा? एक नम्बर ल ठिक छ, ल ठिक छ। कोरिया इन्साम भनेको कोरियन जडीबुटी, खुइगोरी भनेको हो कानमा लाउने गरगहना, लिपस्टिक भनेको लिपस्टिक, सिडी भनेको सिडी। अब कोरिया जानुभयो, कोरिया गएपछि अब बिहा गरेर कोरिया जानुभयो भनेदेखि के अन्त, अब बुढीलाई बा आमालाई यो पठाइदिनु पर्यो, यो पठाउनु मिलेन उलाकबाट, आफू लिएर आउँदा खुइगोरी भनेको छ कानमा लाउने गरगहना, सुन पनि अब चटक्क श्रीमतीलाई राम्री बनाउनु पऱ्यो नि त भाइहरू, बिहा गरेपछि त फेरि श्रीमतीलाई राम्री चाहिँ बनाउनै पर्छ हो। त्यो भएपछि खुइगोरी किनिदिनु पऱ्यो, लिपस्टिक पनि किनिदिनु पऱ्यो। लिपस्टिकको अब चाहिँ यति महँगो हुन्छ कोरियामा, कोही कोही लिपस्टिकहरू त कोरिया गएका भाइ बहिनीहरूलाई त थाहा पनि होला, महँगो महँगो पनि हुन्छ कि 5000 6000 नेपाली भए 50,000 60,000 सस्तो खाले पनि पाइन्छ, तैपनि यो पनि महँगो हुन्छ। सिटीको जमाना त गयो, यो पुरानो कुरा भयो, सिटी चाहियो है। भनेपछि अब चाहिँ खास खानेकुरा पठाउन नपाइने विदेशमा, हेवै भनेको विदेश हो, वनसुङ भनेको पठाउने कि डेलिभरी गर्ने। अनि फुल गानुङ हादाको यसुम्दा भनेको छ है, फुल खानुङ हादा है, फुल गानुङ हादा भनेको असम्भव हुनु, असम्भव हुनु, असम्भव हुनु है। भनेपछि असम्भव हुन्छ, त्यसैले म चाहिँ डट डट कुनेल्चु अप्सुम्दा पठाउन सकिनँ भनेपछि कोरिया इन्साम भन्ने कोरियन जडीबुटी, कोरियन जडीबुटी, बुझ्नुभयो? ल अब 12तिर लागौँ है त। हेर्नुहोस् त, अब सेबेदोन भनेको नयाँ वर्षको दक्षिणा है, नयाँ वर्षको दक्षिणा, नयाँ वर्षको दक्षिणा अन्जे फात्सुमनिका कहिले पाइन्छ? नयाँ वर्षको दक्षिणा कहिले पाइन्छ भनेपछि तपाईँ ठुला बडालाई ढोग गर्नुहुन्छ, ढोग गरेपछि दक्षिणा दिन्छ। एकदम सहिलो भाषा। यहाँ पनि त दसैँमा तपाईँले बा आमासित चाहिँ अथवा ठुला मान्छेसँग चाहिँ तपाईँले आशीर्वाद लिनुहुन्छ, आशीर्वाद लिएपछि अब ठुला मान्छेले हो, ठुला मान्छे तपाईँ ढोग गर्नुहुन्छ, आशीर्वाद तपाईँले सुन्नुहुन्छ, उहाँहरूलाई आशीर्वाद दिनुहुन्छ, तपाईँले सुन्नुहुन्छ, सुनिसकेपछि अनि त्यसपछि चाहिँ दक्षिणा पनि पाउनुहुन्छ। यही त ढोग गरेपछि पाउनु त, एकदम सहिलो भाषा। अनि हानकेसन कोरियामा चाहिँ सन्नारे सन्नालमा छोसाङ्के भनेको छ। छोसाङ्के भनेको पितृलाई भनेको है, पितृलाई। अनि छारेरुल छिनेको, छारे भनेको श्राद्ध, श्राद्ध है, श्राद्ध गरेपछि छारेरुल छिनिँदा भनेको श्राद्ध गर्नु, श्राद्ध गरेपछि अरुन्दुल्के ठुला बडालाई सेबेरुल हाम्निदा, सेबे भनेको नयाँ वर्षको ढोग, सेबेरुल भनेको चाहिँ हानबोक लगाएर पुरा बा आमालाई ढोग गर्ने, नयाँ वर्षको ढोग है, नयाँ वर्षको ढोग गर्नु, ढोग गर्ने। सेबेरुल हामेन सेबे गरेमा अरुन्दुरुन ठुला बडाहरूले सेबेदोन भनेको दक्षिणा, दक्षिणा है, दक्षिणा छुसी गिदो भनेको छ दिने र थक्ताम भनेको छ, थक्ताम भनेको आशीर्वाद, आशीर्वाद हाँसिनिदा दिनुहुन्छ। कुरेको भने मोधु भनेको सबै, सबै हाम्के भनेको सँगै, सबैसँगै तक्कुकुल मक्सुम्दा भने तक्कु खाइन्छ। तक्कु भनेको एक प्रकारको खानाको, सल्लालमा खाने एक प्रकारको विशेष खाना हो। जस्तो हाम्रो यहाँ पनि दसैँमा तिहारमा सेलरोटी खाइन्छ नि त, अरू बेलामा सेलरोटी खान त मिल्छ, तर विशेष चाहिँ अलिकति चाडबाडमा खाने भनेको यो भयो। त्यसै गरेर यो तक्कु पनि खास चाहिँ सल्लालमा खाने विशेष खाना हो। अब यहाँ अब हानकुएसनुन सल्लाहले सोसाङ्के पितृहरूलाई छारेलो छिनेको श्राद्ध गरेर अरुन्दुल्के ठुलाबडालाई सेबेरुल हामिदा नयाँ वर्ष ढोक गरिन्छ। सेबेरुल हामेन नयाँ वर्ष ढोक गरेमा अरुन्दुरुन अथवा ठुलाबडाहरू चाहिँ सेबेदुनुल दक्षिणा छुसी गिदो भनेको छ दिएर थक्तामुल थक्तामुल हाँसिनिदा थक्ताम आशीर्वाद दिइसिन्छ। अनि फुरिगवानी मोधु हाम्के भनेर सबैसँगै तक्कुकुल तक्कु खान्छन्। अब यहाँ के भनेको छ, सेबेतुन अन्जे फात्सुमिका, सेबेतुन दक्षिणा कहिले पाइन्छ भनेको छ। ल भन्नुहोस् त भाइ, सेबेरुल अघि छ भने अथवा नयाँ वर्षको ढोक गर्नु अघि पाइन्छ दक्षिणा? पाइँदैन। कहाँ पाइन्छ? सेबेरुल हानुए नयाँ वर्षको ढोक गरेपछि हो। ल मिल्यो त। अनि छारेरुल छिनेकी छ भने श्राद्ध गर्नु अघि भएन। अनि तक्कुकुल मकुन हुए भनेको छ, तक्कु खाएपछि, तक्कु खाएपछि केही कामै छैन, तक्कु त लास्टमा आउने, त्यो पनि मिलेन। कहिले आइछ त? सेबेरुल हानुए नयाँ वर्षको ढोक गरेपछि ढोक गर्ने, उहाँहरूले आशीर्वाद दिनुहुन्छ, दक्षिणा पनि दिन्छ, मक्क पर्ने, गोजा राख्ने, गोजा राखेपछि अनि कति दिनुभयो भनेर एकदमै चाहिँ गाह्रो भयो, खाममा दिनुभएको छ भने टोयलेट गएर हेर्ने, त्यही त चलन। अब यसो अलिकति जल पनि लिउँ है, पानी खानु पऱ्यो, मजा आइरह होला नि, पढ्नुहोस् है।
ध्यान दिएर पढ्नुहोस्, मजा आउँछ नि त। रमाइलोसँग आनन्द लिएर पढ्नुपर्छ, कहिले पनि ए हेर्नुपर्छ भनेर बेसरी एकछिन निधार खुम्च्याएर आँखा खुम्च्याएर गर्नु पर्दैन। फ्रेससित मजासँग रमाइलोसँग चाहिँ फ्रेस भएर दिमागलाई एकदम हल्का बनाएर हेर्नुहोस् है। युट्युबमा माया गर्नुभएको छ, हाम्रो केही टाइम इन्स्टिट्युटलाई क्लिक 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 गर्नुपर्छ नि, हेर्ने मात्रै। अनि सब्सक्राइब गर्दाखेरि अलिकति हात कमाइ नगर्नुहोस् नि, सब्सक्राइब गर्न नछोड्नु होला, साथीभाइहरूलाई पनि भन्नु होला है को को बाँकी हुनुहुन्छ। र भिडियो चाहिँ कन्टिन्यू पुरै हेर्नुहोस् कि हजुरलाई सहिलो हुन्छ। भनेपछि सही उत्तर दुक्का दाउ 2 नम्बर सही भयो। अब चाहिँ हामी 13 तिर लागौँ है। ल हेर्नुहोस् यहाँ, अब फाउमुलीको माची आनुन भनेको छ, नमिल्ने कुरा भनेको छ। नमिल्ने कुरा के हो भनेको छ है। ल हेर्नुहोस्, होइकिन युआक्सिङ भनेको छ। युआक्सिङ भनेको बुझ्नुहुन्छ, विदेशी युआक्सिङ भनेको छ है, बाहिरी विद्यार्थी, बाहिरी विद्यार्थी। अनि मोहिम इल्सी भनेको छ, भेलाको समय, दिन र समय। इल्सी भनेको दिन र समय है, दिन र समय। अनि सामोल खुइल भनेको 3 महिनाको 9 तारिक, खुमैल भनेको चाहिँ, खुमैल भनेको कुन बार हो? शुक्रबार। छन्याक यशस्वी बुथ अप्सी। अनि छाङसो ठाउँ कहाँ रहेछ? हानसिकताङ, हानसिकताङ, हानसिकताङ कोरियन रेस्टुरेन्टको सुत्कार र छत्कार, यो रेस्टुरेन्टको नाम हो। होइबी भनेको छ है, होइबी भनेको सहभागी शुल्क, सहभागी शुल्क, फी भनेको फी हो कि कति रहेछ? मानन। अनि हानकुक थ्याक्के होइ मोदुन भनेको छ, कोरियन कलेजको हो, कलेजको मोदुन सबै वेकिन हाक्सिङदुर भनेको विदेशी विद्यार्थीहरू खिदा रिम्दा भनेको पर्खिरहेका छन्। भनेपछि विदेशी सबैले पाउने होइन, यो कलेजमा पढ्नेले मात्रै पाउने, हानकुक थ्याक्के मात्रै पढ्ने। ओभरसिज स्टुडेन्ट भनेको यो बाहिरबाट आउने जुन चाहिँ विदेशी बाहिरबाट पढ्न जान्छन् त्यसलाई चाहिँ युआक्सिङ भन्छ कि, बाहिरबाट कोरिया पढ्न जाने मान्छेले युआक्सिङ। अब यहाँ हेर्नुहोस्, अब को को रहेछन् भनेर भन्दाखेरि युआक्सिङ त हो, युआक्सिङ भए तापनि जुन चाहिँ हानकुक थ्याक्के भनेको यही कलेजमा मात्रै पढ्ने मानिसहरूको लागि मात्रै रहेछ, अरू सबै विदेशीलाई होइन। अब हेर्नुहोस्, यी मोहिमेश, यहाँ के भनेको छ? माझी आनुन भनेको छ नि त, नमिल्ने कुरा भनेको छ। यी मोहिमेश मानुन न्यायनिदा, यो भेलामा यो जमघटमा 10,000 वन तिर्नुपर्छ भनेर 10,000 लेखेको छ हो, यो मिल्यो त, मिल्यो नि, यहाँ नमिल्ने कुरा खोजेको छ। यी मोहिमेश हानकुक उम्सिकुल मक्सुन्दा, यो भेलामा कोरियन खाना खाइन्छ। कोरियन खाना भनेको चाहिँ हानसिकताङ भनेपछि कोरियन खाना त हो नि, यो पनि मिल्यो। अनि यी मोहिमुन अहु यसो सिए सिजा गाम्निदा, यो भेला चाहिँ साँझ 6 बजे सुरु हुन्छ भनेको चाहिँ यो पनि मिल्यो। मिल्यो नि त, तिनवटा मिल्यो, यो पनि मिल्यो। नमिल्ने कुरा छान्नुहोस् भनेको छ नि त। नमिल्ने कुरामा यी मोहिमे मोदुन वेकिन सारान्तोरी खालसुसिन्दा, यो भेलामा यो जमघटमा सबै विदेशी मानिसहरू जान सक्छन् भनेर। सबै विदेशी मान्छे होइन, किन होइन भन्दा हानकुक थियाक्यो मात्रैका मानिसहरू, अन्तको होइन। सबै विदेशी भारतदेखि कोरिया गएका जतिलाई सबैलाई त्यहाँ स्वागत गरे होइन। त्यसो सही उत्तर कुन भयो भन्दा यो मिलेन नि, यो नमिलेपछि सही उत्तर यही भयो, सही उत्तर है, सही उत्तर, सही उत्तर 4 नम्बर भयो, बुझ्नुभयो? 4 नम्बर सही उत्तर, तिनवटा मिल्ने भयो, एउटा नमिल्ने भयो, सही उत्तर 4, बुझ्नुभयो? 14 हेर्नुहोस्, अब यो विषयसँग मिल्ने कुरा छान्नुहोस्, विषयसँग है। छिनान्जु भनेको गत हप्ता, सोइल भनेको बुधबार, ट्याक्सीरु थासुन्दा ट्याक्सी चढे रन्दे, तर ट्याक्सीमा छानुवागी हो नोक्खो भनेको छ, फोनको सेट राखेर त्यहीँ राखेर नेरे सुन्दा झरेँ। इल्जुइल सिनानन्दे भनेको छ, एक हप्ता कटिसक्यो, तर सिगम काजी भनेको अहिलेसम्म यल्लाकी अप्सन्दा सम्पर्क, यल्लाक भनेको सम्पर्क, सम्पर्क छैन। छानुवागिरुल साया आम्निदा भन्नु फोनको सेट किन्नु पर्नेछ। फोनको फोन, मोबाइलको मोबाइल फोन। अब ट्याक्सी चढ्या रहेछ गत हप्ता बुधबार ट्याक्सी चढ्यो, ट्याक्सीमा चाहिँ त्यही फोन चाहिँ त्यहीँ छोडिएछ। एक हप्ता कटिसक्यो, कसैसित सम्पर्क छैन, अब मैले चाहिँ फोनको सेट किन्नु पर्नेछ है त। यहाँ के भनेको छ? खातुनगत भनेको छ, मिल्ने कुरा है। अब सुवेरे छनुवागिरुल छजा सुन्दा बुधबार फोनको सेट खोजेँ भनेको छ, खोजेँ हो र हराएको। अब ट्याक्सी उन्जन सागा यल्लाकुल यसुन्दा, ट्याक्सी उन्जन सा भनेको चाहिँ ट्याक्सी ड्राइभर भनेको है, ट्याक्सी ड्राइभर, ट्याक्सी ड्राइभरले यल्लाक भनेको सम्पर्क, सम्पर्क गर्यो भनेको छ। ट्याक्सी ड्राइभरले सम्पर्क गर्यो र गरेन। तर कोरियामा त गर्छन् है, कोरियामा चाहिँ फोन हराइहाल्यो, पैसै हरायो भने पनि लगेर पुलिस चौकीमा अथवा हराएको सामान पाइने ठाउँमा लगेर छोडिदिन्छ। त्यति इमान्दार छ। हाम्रो जस्तो सिधै फोन पाइयो भनेदेखि भएको फोन त चोरिदिन्छन्, त्यही माथि भेट्टाइयो भनेदेखि त सिम छुट्याइहाल्ने अनि त्यसपछि चाहिँ चलाइहाल्ने अथवा चाहिँ त्यसलाई केही प्रयोग गर्ने गरिन्छ, त्यस्तो हुँदैन। छनुवा गिरुल इरबरिन गोसुन मोरुन्दा भनेको छ। अब फोन हराएको, इरबरिन भनेको हराएको है, हराएको ठाउँ, हराएको ठाउँ भनेको है। अब फोनको सेट हराएको ठाउँ मोरुन्दा भनेको थाहा छैन, थाहा छैन। यो हो र मिल्छ मिल्दैन? हराएको ठाउँ थाहा छ छैन यसलाई? थाहा छ नि, यहीँ ट्याक्सीमा चढ्दाखेरि हो नि त। अनि छिनान्जु छनागिरुल इरबरेसन्दा गत हप्ता फोनको सेट हरायो हो नि। छनवा गिरोल नोक्को नेरेसन्दा भनेपछि हराएको त भयो। सही उत्तर 4 नम्बर भयो। 15तिर लागौँ है त। अब थाउजोङ यी कोसुन सारामुन खर थानेल्सु अम्नुनको तिम्दा भनेको छ। यो ठाउँमा चाहिँ मानिस खर थानेल्सु भनेको चाहिँ हिँडेर हो, आउने जाने धाउन सक्दैन। तु तारुन फ्युजिफान मुवासिपिका। यो चाहिँ हिँडेर मान्छे चाहिँ आउन जाने गर्न सक्दैन। हेर्नुहोस् कुन होला, हेर्नुहोस् त। 1 नम्बर फोयङ खुम्जे हिँडुल गर्न निषेध। अरिनी फो बच्चादेखि हो, अरिन भनेको बच्चा त हो नि, बच्चा सुरक्षित। फोयङ छाजन योङ भनेको छ अथवा फोयङजा भनेको हिँडुल गर्ने मानिस मात्रै हिँड्ने, यहाँ पैदल यात्रीलाई मात्रै। यो चाहिँ अब साँगुरो बाटो भनेपछि कुन भयो सही उत्तर भन्नुहोस् त ल। हो फोयङ खुम्जी भनेको छ है, पैदल हिँड्न निषेध भनेको, पैदल हिँड्न निषेध, पैदल हिँड्न निषेध। यहाँ के भनेको छ भन्दा यहाँ चाहिँ मानिसहरू आवजात गर्न पाउँदैन भनेको छ। यी खोसुन यो ठाउँ चाहिँ सारामी मानिस खर हिँडी खानिल्छु अब्नुनको तिम्दा भनेको ओहोरदोहोर गर्न पाउँदैन, यसरी यसो गर्न पाइएन। सही उत्तर कुन भयो त भन्दा 1 नम्बर भयो। यो अरिनी फो भनेको चाहिँ अरिन भनेको बच्चा भयो केटाकेटी, फो भनेको सुरक्षित हुने बच्चाहरू यहाँ गर्छन्। त्यसपछि अर्को चाहिँ यो चाहिँ बच्चालाई फोयङ, फोयङजा छन्यङ भनेको चाहिँ पैदल यात्री मात्र भनेको, पैदल यात्री मात्र भनेको है यसको अर्थ, पैदल यात्री मात्र भनेको, पैदल यात्री मात्र, पैदल यात्री मात्र भयो। त्यसपछि यो त अब साँगुरो बाटो भन्ने छ, बुझिहालिन्छ। यसको सही उत्तर 1 नम्बर हुन्छ है। अब लागौँ 16तिर। आयो है, आयो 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 आयो। माची आनुन भनेको छ, नमिल्ने कुरा छन्। वेगिन छुवानुन भनेको छ, विदेशीहरूले मन पराउने हान्कुकोइ कोरियाको ख्वान ग्वाङजी भनेको पर्यटन स्थल, पर्यटन स्थल है, पर्यटन स्थल, पर्यटन स्थल है। छोसा भनेको छ, छोसा भन्ने बुझ्नुहुन्छ ल भन्नुहोस् त, छोसा भने के हो? सर्वेक्षण, सर्वेक्षण केही जान्ने होइन पढेर, सर्वेक्षण। उहाँ भाइहरूले उहाँ इन्डियाबाट, नेपालबाट, कुना कुनाबाट, देश विदेशबाट सब पढेर यहाँ ट्यालेन्ट भइसक्नु भएको छ, यस्तो भइसक्नु भएको छ। यो भिडियो हेर्दा हेर्दा यहीँ नजिक बसेकालाई चाहिँ पत्तै छैन। ल हेर्नुहोस्, सर्वेक्षण हो, विदेशीले मन पराउने कोरियाको पर्यटन स्थलको एउटा सर्वेक्षण हो। अब यहाँ खेङजुको यो सहर हो है, खेङजुमा 8.4, सेजुदोमा 10.1, मिन्सोक्छन भनेको छ है, मिन्सोक्छनमा 13.3, बुसानमा 20.1, अनि सौलमा चाहिँ 82 लौजा। सबै सौल जानिँदैछन् हौ माल त, सब सौल घुम्न खोजिँदैछ। अब यहाँ नमिल्ने कुरा छान्नुहोस् भनेको छ, यस्तोमा यो पढ्ने, यो पढ्ने, अनि यहाँ हेर्ने, अनि बल्ल यता गर्ने। वेगिन धुरुन सौलो खाजाङ मानि छुवान्दा भनेको छ, विदेशीहरू सौल सबैभन्दा मन पराउँछन् भनेको छ, कि सौलमा सबभन्दा बढी हो, यो मिल्यो, त्यहाँ त नमिल्ने खोजेको नि त। बुसान बोदा सौरै इन्गिका थमान्दा, बुसानमा भन्दा सौलको लोकप्रिय धेरै छ हो नि, होइन र? बुसान कहाँ छ? 20मा, यहाँ 20% छ, यहाँ 82% छ, त्यो पनि मिल्यो। छेजुदो बोदा बुसानी दुबे, दुबे भनेको छ है, दुबे भने बुझ्नुहुन्छ दोब्बर के दोब्बर, छेजुदो भन्दा बुसान चाहिँ दोब्बर छ भनेको छ। छेजुदो खै, छेजुदो 10, यहाँ 20.1, दोब्बर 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 युमेङ हान्दा भनेको छ, दोब्बर दोब्बर प्रख्यात छ भनेको छ। हेर्नुहोस् त, छेजुदो भन्दा बुसान चाहिँ दोब्बर प्रख्यात छ। दोब्बर छ नि त, यहाँ 10 छ, यहाँ चाहिँ 20 छ, दोब्बर भयो नि, यो पनि मिल्यो। अनि वेगिनी विदेशीहरू छेजुदोनुन छेदो चाहिँ खाजाङ भनेको सबैभन्दा छक्कै भनेको थोरै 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 छुवान्दा भनेको मन पराउँछन्। सबभन्दा थोरै चाहिँ छेउदो मन पराउँछन् भनेको छ। सबभन्दा थोरै छेउदो हो र होइन, यहाँ 10.1 छ, यहाँ चाहिँ 8.4 छ, खेङ्जु हो। भनेपछि के नमिल्ने कुरा भनेको छ नि त, नमिल्ने कुरा यो भयो। सही उत्तर चौका दाउ लायो, 4 नम्बर भयो। बुझ्नुभयो? नमिल्ने कुरा भनेपछि 4 नम्बर भयो। अब 17तिर लागौँ है त। 17मा चाहिँ अब मिचुल भनेको छ, मिज्जु आउनुभयो नि, मिज्जुलाई त सम्झनु पर्यो, मिज्जु चाहिँ अगाडि हुनुहुन्थ्यो, अहिले पछाडि आउनुभयो। ल है, यी उइजाए सोम आन्जातो थियो, यहाँबाट गराउने है, यहाँबाट। ल हेर्नुहोस् है त। अब यो कस्तो भन्दा यो कुनबाट कुन व्याकरणबाट भएको भन्दा यस्तो बिएसटी प्लस आदो यदो अनि अदो अदो अनि प्लस थेयोबाट भएको है। यसको अर्थ के हुन्छ भन्दा ए पनि हुन्छ भनेको। प्रश्नमा पनि हुन्छ, उत्तरमा पनि हुन्छ, ए पनि हुन्छ, प्रश्नमा पनि हुन्छ, थेदाबाट थेयो है। ल हेर्नुहोस्, यसको सूत्र के भन्दा भिएसटीलाई सजिलो भाषा, मेरो लोकल थ्योरी छँदैछ नि, यसलाई अनौपचारिक बनाउने, अनौपचारिक, यसलाई अनौपचारिक बनाउने अनि अन्तिममा आएको योलाई हटाएर के राख्ने, दो थेयो राख्ने। सजिलो सूत्र छ, हेर्नुहोस् त। यसलाई अनौपचारिक बनाउने, अन्तिममा आएको योलाई हटाएर दो थेयो राखिदिने, एकदम सजिलो भएको छ। ल हेर्नुहोस् है त, आन्दाबाट भएको त यो आन्जा, आन्जा, आन्जाबाट है, आन्जा। ल अन न र जवा अन्दामा यसको अनौपचारिक के हुन्छ, अन्जायो हुन्छ। यो हटाइदिने, अन्जादो थेयो। यहाँ छ त आन्जा, आ हुनुपर्छ यहाँ, आ मिलेन है, मिलेन। सामुसेरे छुच्छा हादो भनेको छ, छुच्छा आधा है, छुच्छा आधाबाट फेरि म देखाएँ, काटिदिएँ है यो। अब छुच्छा आधामा अब अनौपचारिक गर्नुपर्छ, छुच्छा आधाको छुछा हेयो हुन्छ, हेयो हुन्छ है, यो हट्यो, छुच्छा हेदो हेयो हुन्छ हो, छुच्छा हादो भनेको छ, यो पनि मिलेन। अब हेर्नुहोस्, यघि थामेरुल फिवतो थियो, फ्युदाबाट गराउने, फिउदा, फिउदामा फिव यो हुन्छ अनौपचारिक, यो हट्यो, फिवतो थेयो, फिवतो थेयो भने फिउ छ, यो पनि यहाँ अ हुनुपर्छ, मिलेन। अब खुक्जाङ हेसा भनेको फिल्म हलमा साजिनो चिगतो थियो, चिगदो है, चिक्ता, चिक्तामा तामा यसको के हुन्छ, चिग यो हुन्छ है, यो हट्यो, चिगदो भयो है। भनेपछि सही उत्तर चौका लाग्यो, 4 नम्बर भयो, मिलेन है। अब 18 लाग्यो। अब यसमा मिल्ने कुरा भनेको छ है, हानकुक सारामदरुन कोरियन मानिसहरू चाहिँ येरुमजुङ भनेको गर्मीमध्ये, खाजाङ भनेको सबैभन्दा, थौन भनेको गर्मी, सबैभन्दा गर्मी, फोङ्नाले, फोङ्नाले भनेको गर्मी हटाउने दिनमा है, गर्मी हटाउने दिनमा, गर्मी हटाउने दिन है, गर्मी हटाउने दिनमा। अनि साम्गेथाङ भनेको साम्गेथाङ जुन उमालेको सिङ्गो कुखुरा है, उसिनेको सिङ्गो कुखुरा, उमालेको सिङ्गो कुखुरा मक्सुम्दा खान्छन्। साङ्गेथाङुल भने साङ्गेथाङमा चाहिँ थाक भनेको कुखुरा, गुवा हाम्के भनेको सँगसँगै, खनगाङ्गे भनेको स्वास्थ्यमा, छौन भनेको राम्रो, स्वास्थ्यमा राम्रो, छेर्यो भनेको कच्चा पदार्थ है, कच्चा पदार्थ चाहिँ इन्साम कोरियन जडीबुटी, छाप्साल चामल है, फाम कटुस, मानु लसुन, दुङ इत्यादि, नक्खो भनेको राखेर, फुक भनेको मजाले भनेको, मजाले मजाले, कुरिन भनेको उमालेको, कुरिदाबाट कुरिन भएको उमालेको, उम्सिक हिम्दा खाना हो। हेरुमे गरिमा ताम भनेको पसिना है, पसिना, पसिना मानी भनेको धेरै, हुल्य भनेको चाहिँ हुल्लिँदाबाट भएको, हुल्लिँदा भनेको बग्नु हो। भोगी खिउनी अप्सुल्ते, खिउन भनेको बल, तागत, बल अथवा तागत अथवा शक्ति, शक्ति अप्सुल्ते नहुँदाखेरि तुगौन साङ्गेथाङ भनेको तातो साङ्गेथाङ मगुमेन खाएमा हिमी नाम्निदा, हिमी नादा भनेको शक्ति आउनु, बल आउनु, हिमी नादा शक्ति आउनु, बल आउनु अथवा शक्ति आउनु है। भनेपछि यो सही के भयो त भन्दाखेरि यो भयो। हेर्नुहोस्, साङ्गेथाङो हाङकुक सारामधोरी येरुमे मग्नुन सिउन भनेको छ, शीतल खाना भनेको छ। साङ्गेथाङ चाहिँ कोरियन मानिसहरूले गर्मीमा खाने शीतल खाना भनेको, शीतल खाना चाहिँ तातो खाना होइन। 한국 사람들은 कोरियन मानिसहरू साङ्गेथाङ मगुमेन अथवा साङ्गेथाङ खाएमा खिउनी नान्दाको भनेको शक्ति आउँछ भनेर सिंह सोच्छन्, विचार गर्छन्। तातो खाना खायो भने पुरा चाहिँ शक्ति आउँछ, पसिना आए पनि शरीर कमजोर हुन्छ, यो खाएपछि बलियो हुन्छ। साङ्गेथाङुल, साङ्गेथाङमा चाहिँ थाक्वा भनेको छ कुखुरा र मोमे छोन भनेको चाहिँ अब शरीरमा राम्रो हुने छेर्यो भने कच्चा पदार्थ, फोकासा भनेको छ भुटेर भनेको छ, भुटेर हो र, भुटेर त होइन त्यो त उमालेर कुरिन भनेको छ, मिलेन, बनाएको खाना हो। हानकुक सारान्तरुन हेरुमजुङ भनेको गरिब मध्ये, खाजाङ भनेको सबैभन्दा, सियोनान नारे भनेको सबभन्दा शीतल भएको दिनमा, सबभन्दा शीतल भएको दिनमा साङ्गेथाङ खान्छन् भनेको छ। सबभन्दा गरिब भएको दिनमा खाने, सबभन्दा शीतलमा होइन, बुझ्नुभयो भएन भनेपछि सही उत्तर दुक्का 2 नम्बर भयो। यता लागौँ 19तिर है। अब सल्मेङ्गे आलमाजुन अवेरुल खोरिसिप्सियो भनेको छ है। अब साल्लिम ने भनेको छ है। साल्लिम भनेको जङ्गल हो, जङ्गल, जङ्गल, जङ्गलभित्र चाहिँ जङ्गल, ने भनेको भित्र, अदुन भनेको पाउने, पाउने, नामु भनेको काठ अथवा रुख, काठ, उनमा नागी भनेको छ काठलाई सार्नको निम्ति, उनमा नादा भनेको सार्नु, ओसार पसार गर्नको निम्ति, सुयुक्त रोग भनेको सहिलो हुने गरी, छक्ताङ्गान उपयुक्त, उपयुक्त, उपयुक्त हान उपयुक्त गरिएको खुगिरो साइज अनुसारको, खुगिरो भनेको चाहिँ साइज, खुगी भनेको साइज अनुसारको, छार्नुन काट्ने, छाक भिन्दा काम हो, काट्ने काम हो भनेको चाहिँ काट्ने काम हो। अब यहाँ हेर्नु पर्यो अब हामीले, अब यहाँ के के छ हेर्नुहोस् त। अब यसमा फलमुख भनेको छ, फलमुख भनेको बुझ्नुहुन्छ फडानी, यो पढ्नु भएको है नयाँ बुकको है, फडानी। वन्जे भनेको चाहिँ यस्तो ढुवानी, वन्जे भनेको ढुवानी, काठको ढुवानी, ढुवानी। अब छोजे भनेको चाहिँ यस्तो काट्ने, काट्ने हुन्छ नि, टुक्रा पार्ने कि मुढालाई टुक्रा पार्ने, टुक्रा पार्ने। अनि सिप्जे भनेको चाहिँ कलेक्सन गर्ने, ढुङ्गा मुढालाई कलेक्सन, काठ सङ्कलन भनेको, काठ सङ्कलन है। बुझ्नुभयो? बुझ्नुभएको छ, बुझ्नुभएको छैन? ल हेर्नुहोस् यहाँ, यो अलि फरक भयो। वनभित्र पाएको काठलाई उनमा नागी सुइत्रो भनेको छ, अथवा चाहिँ एकदम सहिलो हुने गरी हो, अब सार्नको निम्ति छक्तङ्गान भनेको छ उपयुक्त, खुगिरो भनेको छ साइज अनुसार जति चाहिन्छ त्यति साइज अनुसार, छार्नुन छाक बिन्दा भनेको चाहिँ काट्ने काम हो, छारुदाबाट काट्ने काम हो भनेपछि वन्जे भनेको ढुवानी, काठको ढुवानी, फलमोक भनेको फडानी जङ्गललाई फाड्ने, अनि छोजे भनेको टुक्रा पार्ने र छिप्चे भनेको चाहिँ काठ सङ्कलन, छिप्चे भएन, यो चाहिँ टुक्रा पार्ने छोजे भयो। अलिकति नयाँ छ यो, यहाँ हेर्नुहोस्, पढ्नु भएको छ, पढ्नु भएको छैन, कति पढ्नु भएको छ हेर्नुहोस् है। फेरि काठ सम्बन्धीको अलिक पछाडिको पाठ। अब फाउन सलमा आउनु औई आयो, औई औई औई। ल हेर्नुहोस् यहाँ, हाक्यो ना स्कुल वा सिक्चाङ भनेको कार्यस्थल, दुङ्गेस इत्यादिमा माछिगिरो भनेको छ है। माछिरा भने सक्नु सिद्ध्याउनु भयो, सिक्याउने सिद्ध्याउने, येजङदेन, येजङ भनेको प्लान भएको, योजना भएको, सिगान समय, यी जाने भनेको अगाडि। तपाईँ 8 बजीदेखि 8, 9, 10, 11, 12, 5 बजीसम्म काम गर्नुहुन्छ सपोज। 8देखि 5 बजीसम्म भनेको स्कुलमा वा कार्यस्थलमा सिद्ध्याउने भनेको 5 बजीसम्म है। 5 बजीसम्म येजङ भनेको येजङ दिन प्लान भएको समय भन्दा अगाडि नआउँदा भनेको चाहिँ आउने, समयभन्दा अगाडि नै आउने। यो के हो? खेलगुन भनेको गएल, एब्सेन्ट। छोथे भनेको चाहिँ बिचमा काम छोड्ने, बिचमा काम छोड्ने है। अनि त्यसपछि इबोन भनेको बुझ्नुहुन्छ, भर्ना, भर्ना इबोन आधा भन्छ, इबाक आधा भने भर्ना भनेको यो भर्ना चाहिँ कहाँ हस्पिटलमा हो, हस्पिटलमा भर्ना इबोन भन्छ है। वेचुल भनेको एकछिनलाई बाहिर जाने है, बाहिर जाने। अब यसले के भन्यो भन्दाखेरि स्कुल वा कार्यस्थलमा सिद्ध्याउनुभन्दा अगाडि नै, काम सिद्ध्याउनुभन्दा अगाडि नै, योजना खासमा सिद्ध्याउने समयभन्दा अगाडि नै हो। अब चाहिँ नआउँदा भनेको निस्कने भनेर त्यो तपाईँले 8 बजीदेखि 5 बजीसम्म चाहिँ काम गर्नु पर्थ्यो, तपाईँ 2 बजीतिर निस्कनु भयो। त्यो के भयो त भन्दा यो चाहिँ बिचमा काम छोड्ने भयो। 2 नम्बर छोटे भने छोटे आधा भन्छ कि, छोटे आधामा बिचमा काम छोड्ने, निर्धारित समयभन्दा काम चाँडो छोड्नुलाई छोटे हुन्छ। छोटेमा त्यो दिनमा काममा आउँदैन, भोलिपल्ट मात्रै आउँछ। यो वेचुलमा चाहिँ एकैछिनलाई जान्छ। जस्तो तपाईँ बिरामी हुनुभयो, 12 बजे तपाईँ खाना खानुभयो, खाना खाइसकेपछि 1 घन्टा रेस्ट भयो, त्यसपछि फेरि 2 बजीतिर तपाईँ चाहिँ पेट दुखेर, खाना खाएपछि पेट दुखेर तपाईँ चाहिँ एकैछिनलाई हस्पिटल जानुभयो। हस्पिटल गएर फेरि तपाईँ 3 बजे 4 बजीतिर फेरि काममा आउनुहुन्छ। वेचुलमा त्यो दिन काममा आउँछ। छोतेमा टापो त्यो दिन आउँदैन, भोलिपल्ट मात्रै आउँछ। यसले त के भने निश्चित समयभन्दा पहिले चाहिँ काम चाहिँ अगाडि छोडेर अनि त्यसपछि निस्कने भनेपछि त यो तोकिया छ 8 बजीदेखि 5 बजीसम्म, 5 बजीसम्म काम गर्नुपर्छ भनेको छ, बिचमा 2 बजीतिर निस्कियो भनेपछि यो भयो छोते। छोते भनेको चाहिँ बिचमा काम छोड्ने है, यो बुझ्नु होला। ल अब मैले केपी टाइम इन्स्टिट्युटलाई माया गरिरहनु भएको छ, केपी टाइम इन्स्टिट्युटलाई सब्सक्राइब गर्नु नभुल्नु होला। र यो फिडब्याक चाहिँ मैले दिएँ, जो जो छुट्नु भएको छ यो फिडब्याक फुल भिडियो हेर्नु होला है। र अरू कर्मसम्म राख्नेछु। र हाम्रो बेसिक जुन चाहिँ पेजमा पनि राखेको छ अथवा टिकटकमा पनि राखेको छु अथवा युट्युबमा पनि राखेको छु, त्यो ग्रामरहरू जो जसले चाहिँ ग्रामर चाहिँ छुटाउनु भएको छ, बुझ्नु भएको छैन भनेदेखि त्यसको एकदम विस्तृत रूपमा युट्युबमा मैले राखेको छु। युट्युबमा चाहिँ बेसिकको ग्रामरहरू, कन्जक्सनहरू भन्ने चाहिँ राखेको छु, त्यसलाई एकदम मजासँग हेर्नुहोस् है, रटान दिनुहोस्, रटान। आजलाई म यति गरेँ, खामसान्दा।